प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले एउटा ख्रिस्टीय भिडियो लिएर आएको छु र यो क्रिस्चियन भिडियोमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र म यहाँहरूलाई के भन्न चाहन्छु भने, आज संसारका मानिसहरूले पास्टरहरूलाई एकदमै खसालेको मैले पाएँ। खसालेर बोलेको, हेला गरेर बोलेको, हिंसा गरेर बोलेको मैले पाएँ। त्यसले गर्दाखेरि आज सामाजिक सञ्जालमा पास्टरै नभएका व्यक्तिहरूलाई पनि पास्टर पास्टर भनेर घृणा गरेको मैले पाएँ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने, पास्टरीय सेवकाई भनेको सानो सेवकाई होइन। पास्टरीय इज्जत भनेको एकदमै ठुलो इज्जत हो। पास्टर हुन पाउनु भनेको चाहिँ एकदमै ठुलो परमेश्वरको अनुग्रहको कुरा हो। पास्टर भनेको चाहिँ परमेश्वरले यो धरतीमा काम गर्नको लागि, प्रभुको शिक्षा बाँड्नको लागि, धेरै मानिसहरूलाई उपदेश दिनको लागि, असल प्रकारको उपदेश दिनको लागि परमेश्वरले खटाउनु भएका परमेश्वरको सेवकहरू हुन् पास्टरहरू भनेको चाहिँ। लरतरो पद होइन प्रियजनहरू। किन नबुझिकन मानिसहरू पास्टर पास्टर भनेर अनादर गर्छन्? किन मानिसहरूले पास्टरको महत्त्व बुझेका छैनन्? के पास्टर हुनु नराम्रो कुरा हो? के तपाईहरूलाई पास्टर हुनु नराम्रो कुरा हो जस्तो लाग्छ? होइन, एकदमै राम्रो कुरा हो। सबैजनाले बुझ्नुहोस् आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। र आज कति मानिसहरूले हचुवाको भरमा आफूले नबुझेको कुरा, नजानेको कुरालाई बोलेर परमेश्वरको अनादर गरिरहेका छन्। पास्टरहरूको अनादर गर्नु नै सृष्टिकर्ता परमेश्वरको अनादर गर्नु हो। र स्वर्ग र पृथ्वीमा सबैभन्दा ठुलो पास्टर भनेको चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभु हुनुहुन्छ। हाम्रा येशू ख्रीष्ट प्रभु नै स्वर्ग र पृथ्वीका महान पास्टर हुनुहुन्छ। प्रियजनहरू, जसरी परमेश्वरले पवित्र धर्मशास्त्र बाइबलबाट प्रभु येशू ख्रीष्टले पवित्र धर्मशास्त्र बाइबलको ज्ञान बाँड्नुभयो हो, त्यसरी नै पास्टरहरूले पनि पवित्र धर्मशास्त्र बाइबलको ज्ञानहरू मण्डलीमा बाँड्नुहुन्छ। त्यसले गर्दाखेरि पास्टरहरूलाई अनादर नगर्नुहोस्। यदि कोही पास्टर छन् भने उहाँहरूको अनादर नगर्नुहोस्। यदि तपाईहरूले पास्टरहरूको, परमेश्वरका जनहरूको घृणा गर्नुभयो भने, परमेश्वरको जनहरूलाई हेला गर्नुभयो भने तपाईहरूलाई परमेश्वरले क्षमा दिनुहुन्न। किनभने परमेश्वरका जनहरूको खेदो खन्ने व्यक्तिहरूलाई परमेश्वरले पनि क्षमा दिन गाह्रो हुन्छ प्रियजनहरू। त्यसले गर्दाखेरि पास्टरहरूको सम्मान गर्न सिक्नुहोस्, अपमान होइन। प्रियजनहरू, पास्टरीय सेवकाई भनेको क्रिस्चियन जगतमा एकदमै महत्त्वपूर्ण सेवकाई हो। सानो मेहनतले मानिसहरू पास्टर हुन पाउँदैनन्। पास्टर हुनको लागि चाहिँ एकदमै ठुलो मेहनत परिश्रम गर्नुपर्छ र परमेश्वरले आशिष पनि दिनुपर्छ पास्टर हुनको लागि। त्यसले गर्दाखेरि यदि तपाईहरूले पास्टरको महत्त्व बुझ्नु भएको छैन भने मण्डलीमा गएर बुझ्नुहोस्। पास्टरको महत्त्व बुझ्नको लागि भए पनि मण्डली जानुहोस्। प्रियजनहरू, म तपाईहरूलाई यही कुरा भन्न चाहन्छु। र पास्टर भनेको चाहिँ एकदमै राम्रो पद हो। परमेश्वरको राज्यमा पास्टरीय पद भनेको चाहिँ एकदमै असल पद हो र जोसुकै मानिसहरूले पास्टरीय सेवकाई पनि मण्डलीमा गर्न सक्दैनन्, पाउँदैनन् पनि। त्यसले गर्दाखेरि पास्टरलाई हेला नगर्नुहोस्। पास्टर भनेको चाहिँ सृष्टिकर्ता परमेश्वरकै सोसरको व्यक्ति हुनुहुन्छ। त्यसले गर्दाखेरि पास्टरलाई सम्मान गर्न सिक्नुहोस्, अपमान होइन भनेर भन्दै यो भिडियो जतिले सुन्नुहुन्छ तपाईहरूले यो भिडियोलाई लाइक, कमेन्ट, सेयरिङ गरिदिनुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै हेर्नुहोस् र मनन गर्नुहोस्, सुन्नुहोस्, विचार गर्नुहोस् भनेर भन्दै आजको यो भिडियोबाट म येशू भक्त गौतम बिदा हुन चाहन्छु। हस्त, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई फेरि पनि जय मसीह तथा नमस्कार। जय मसीह।